हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा नोकियाको मोबाइल रहेको छ। नोकियाको टिए 1165 मोडल रहेको छ। यसलाई आज हामी अनलक गर्न जाँदैछौँ। यसको एफआरपी बाइपास अनि प्याटर्न लक अनलक गर्छौँ। नोकियाको प्याटर्न अनलक गर्नलाई एकदमै गाह्रो हुन्छ है। म आज अनलाइन अनलक टुलबाट अनलक गरेर तपाईँलाई देखाउने छु। यसको इडिएल पोइन्ट सर्ट गराएर हामी अनलक गराउँछौँ, किन भन्दा त्योभन्दा अर्को विकल्प मैले अहिलेसम्म देखेको छुइनँ। हाम्रो त्योभन्दा विकल्प अर्को एउटा फ्री टुलबाट पनि हुन्छ, त्यो भिडियो पनि मैले गरिसकेको छु, बनाइदिइसकेको छु। यहाँनिर एउटा हाम्रो इडिएल पोइन्ट चाहिँ छोपिएको हुन्छ। त्यो इडिएल पोइन्टलाई चाहिँ हामीले सबैभन्दा पहिला कोतारेर निकाल्नुपर्ने हुन्छ है। ओके, म जुम गरेर देखाउँछु, तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर इडिएल पोइन्ट चाहिँ यो भाग हो, यो डल्लो छ, यो भाग हो इडिएल पोइन्ट गाइज है। ओके, यो भाग हो इडिएल पोइन्ट। ओके, मैले लगभग लगभग यो मैले कोतारिसकेँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई टक्क सर्ट गराएर युएसबी केबल कनेक्ट गराउनुपर्छ। म तपाईँलाई अनलाइन अनलक टुल पनि सेयर गर्नेवाला छु। ओके, हाम्रो यहाँनिर अनलाइन अनलक टुल देख्न सक्नुहुनेछ तपाईँले। अनलाइन अनलक टुल खोलेँ। अब हामी यहाँनिर जानुपर्छ एसपिडीमा हो। यहाँनिर गइसकेपछि हामीले के गर्नुपर्छ, यहाँ नोकिया सिलेक्ट गर्नुपर्ने हुन्छ, नोकिया। अब यहाँनिर गएर C1 1165 यहाँनिर छ, यसलाई सिलेक्ट गरेर फर्मेट डाटामा जाने, ब्याट्री कनेक्ट गर्ने, चट्टसँगले यसलाई ब्याट्री कनेक्ट गर्ने अनि युएसबी केबल कम्प्युटरमा जोइन गरेर हामीले यसलाई सर्ट गराउने सुरुमा। ओके, अरे ओके, यो भएपछि अब हामीले युएसबी कनेक्ट गर्ने। ओके गाइस, हुँदैछ यहाँनिर हाम्रो काम। गाइस देख्न सक्नुहुनेछ हाम्रो काम हुँदैछ। नोकिया 1165को इडिएल पोइन्ट तपाईँले देख्नुभयो, यो हाम्रो इडिएल पोइन्ट। सो अनलक हुँदैछ, देख्न सक्नुहुनेछ। ओके, एफआरपी पनि ओके भयो, डाटा इरिस सबै ओके भइसक्यो है। एफआरपी पनि रिसेट भइसकेको छ। अब हामी मोबाइललाई सेटअप गराउँछौँ है। यो निकाल्दा केही फरक पर्दैन, डाटा केबल निकाल्दा केही फरक पर्दैन, तर हामी डाटा केबल अहिले निकाल्दैनौँ। मोबाइल अन हुनको लागि केही समय लाग्छ, त्यतिन्जेलसम्मको लागि तपाईँले धैर्य गरिदिनु पर्ने हुन्छ। ओके, मोबाइल अन भइसकेको छ। अब हामी सेटअप गरौँ यसलाई। हामी इङ्ग्लिस चोइस गर्छौँ। यहाँ यो मोबाइल एकदमै धेरै डिस्प्ले नै बिग्रिसकेको छ। अनलक मात्र गरिदिनु भनेर हामीलाई कस्टमरले दिनुभएको, सो हामी अनलक गर्छौँ। हुँदैन नि हजुर। ओके, ब्याट्री चाहिँ एकदम लो छ साथीभाइहरू। हामी सेटअप गर्छौँ, फटाफट सेटअप गर्छौँ है। देख्न सक्नुहुनेछ मोबाइल फाइनली सेटअप हुँदैछ। देख्न सक्नुहुनेछ मोबाइल अन हुँदैछ। यो केही समय लाग्छ। ओके, हामी स्किप गरौँ, not now. Okay, finally हाम्रो मोबाइल सेटअप भइसकेको छ।
हाम्रो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.